अब हामी चाहिँ क्वेसन नम्बर 10 को ए र बी को दुईटै क्वेसन चाहिँ एउटै भिडियोमा गरिदिन्छु, don't be worry. पहिला क्वेसन नम्बर 10 को एमा लागौँ त, क्वेसन पढौँ त के भनेको छ। तपाईहरुलाई यहाँनिर एक्सप्रेसनहरू दिएको छ, सँगसँगै तपाईहरुको एबी चाहिँ जीपीमा छ भनेर चाहिँ क्वेसनले भनेको छ। त्यसो हो भने एक्स why Z चाहिँ एचपीमा हो भनेर चाहिँ प्रुफ गर भनेर भनेको छ क्वेसनले। That's means कि पहिला चाहिँ तपाईहरुले चाहिँ थाहा पाउनु पर्यो एचपी भनेको के हो भनेर पहिला थाहा पाउनु पर्यो। यदि तपाईहरुको ए र बी भन्ने दुईटा अल्फाबेट छ भने 2ab divide by a plus b हुन्छ के अरे तीनवटा अल्फाबेट हुन साथ, जस्तै कि मानौँ न तपाईको एक्स why Z छ भने तीनवटा अल्फाबेट हुन साथ चाहिँ तपाईको चाहिँ वाइको टर्ममा वाइ कस्तो तपाईहरुको 2 एक्स र जेड डिनोमिनेटरमा एक्स प्लस जेड हो, यो वाला निकाल्नु पर्यो, हाम्रो प्रुफ गर्नु पर्यो भनेको छ। अरू के पनि हैन। यो भनेको एचपीमा हो के अरे जीपीमा भनेको तपाईहरु चाहिँ थाहा नै होला, don't be worry. अब यो चाहिँ तपाईहरुको एचपीको कन्सेप्ट हो के अरे, मैले त भनिसकेँ के अरे। अब यसकै कन्सेप्ट एप्लाई तपाईलाई चाहिँ सोलुसन गर्ने बेलामा गरिदिन्छु, don't be worry. ल पहिला गिभन के के दिएको छ, पहिला गिभन लेखौँ। ए को टुप्पोमा एक्स इक्वल टु बी को टुप्पोमा why equals to C को टुप्पोमा जेड, अनि सँगसँगै तपाईहरुको ए बी सी चाहिँ सबै चाहिँ जीपीमा छ भनेर भनेको छ। त्यसो हो भने मैले सुरुको हो यो दुईटा स्टार्टिङको लेखेँ, ए को टुप्पोमा एक्स इक्वल टु बी को टुप्पोमा वाइ भनेर लेखेँ। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसो हो भने टुप्पोमा छ नि, मैले टुप्पोमा एक्सले डिभाइडेड गर्दैछु, दुवै टुप्पोमा एक्सले डिभाइडेड गर्दैछु, यसरी गर्न पाइन्छ। त्यसो हो भने ए को टर्ममा लेख्न पाए, ए को टर्ममा आएको बुझ्नुहुन्छ, कुराकानी क्लियर छ। त्यसो हो भने अब मैले हो यो दुईटा यसरी लिन पाइँदैन त, that's means कि बीको टुप्पोमा why equals to सीको टुप्पोमा जेड, यसरी गर्न पाइन्छ। अब भनेको अर्थ यहाँनिर मैले चाहिँ जेडले चाहिँ दुवै टुप्पोमा डिभाइडेड गर्दैछु, जेडले चाहिँ दुवै टुप्पोमा डिभाइडेड गर्दैछु। That's means कि सी इक्वल्स टु बीको टुप्पोमा why divide by Z, यसरी गर्न पाउँछु, लेख्न पाउँछु कि पाउँदिनँ? पाउँछु भने अब हामीलाई के थाहा छ त भन्दाखेरि चाहिँ एबिसी चाहिँ तपाईहरुको तिनवटै चाहिँ जीपीमा भएको बेलाको चाहिँ कसरी लेख्ने त भन्दाखेरि जीपीमा हुँदाखेरि b divide by a equals to c divide by b हुन्छ भन्ने चाहिँ हामीलाई थाहा छ। यो भन्नुको अर्थ जीपीमा हो। That's means कि तपाईहरुको जीपीमा भन्ने बित्तिकै GP equals to root over a र बी होइन त। यो भन्नुको अर्थ ए र बी दुईटा टर्म हुँदाखेरिको भयो। यदि तपाईहरुको एबिसी तिनवटा टर्म छ भने यो बिचको चाहिँ कुन चाहिँ छ, बी भन्ने variable equals to root over a र सी हुन्छ। अब यसैले स्क्वायरिङ गर्नुहुन्छ भने बीको स्क्वायर इक्वल्स टु ए र सी हुन जान्छ। यसलाई मल्टिप्लाई गरौँ त, मल्टिप्लाई गर्दाखेरि बीको स्क्वायर इक्वल्स टु ए र सी होइन त। यो भन्नु र यो भन्नु दुईटा कुराहरू त, यो भन्नुको अर्थ हामीले जीपीमा होइन त, यहाँनिर हेर्नु त यो जीपीको कन्सेप्ट होइन त भन्या। अब त बुझ्नुभयो नि मैले के के गरेको हो, कसरी लेखेँ भनेर। अब त क्लियर छर्लङ्गै क्लियर भयो कि भएन भन्नुहोस् त। ल छर्लङ्गै क्लियर भएपछि अब त धेरै कुराकानी गर्नै परेन नि त। हजुरहरूलाई त्यस्तो म नचाहिने कुराहरू मैले पढाउँदै पढाउँदैन क्या, तपाईँहरूलाई क्लियर पारेर गरिदिन्छु नि त। अब हामीलाई के थाहा छ त, सिम्पल भाषामा यो ए को भ्यालु यो वाला राखिदिन्छु, सी को भ्यालु हो यो वाला राखिदिन्छु, अरू केही गर्दिनँ। ल हेर्दै जाऊँ मैले के के गर्छु, अनौठो कामहरू केही पनि गर्दिनँ है। बी को माथि त जस्ताको तस्तै, ए को ठाउँमा चाहिँ B y divide by x हुन गयो, सी को ठाउँमा B y divide by Z हुन गयो र यहाँ चाहिँ बी हुन गयो। यहाँसम्म क्लियर छ? क्लियर छ? क्लियर छ भने पुगिहाल्यो त, अरू के गरौँ न भने यो दुइटा मल्टिप्लाई गरौँ त, बीको स्क्वायर भयो, यो दुइटा यसरी मल्टिप्लाई गर्छौँ नि त, वाइको टुप्पोमा एक्स अनि त्यसपछि वाइको टुप्पोमा जेड। त्यसो भने बीको स्क्वायर इक्वल्स टु वाइको टुप्पोमा एक्स प्लस वाइको टुप्पोमा जेड हो। यो प्लस कसरी गयो, यो दुईटा चाहिँ तपाईँको बेसमा सेम छ, त्यही भएर यो एउटा बी भयो। हाम्रो इन्डिसेस रुल्स, घाताङ्कको नियम लगाएको, नेपाली भाषामा चाहिँ घाताङ्कको नियम भन्छ है, इङ्ग्लिसमा चाहिँ इन्डिसेस रुल्स भन्छ। अब धेरै जस्तो विद्यार्थीहरू चाहिँ नेपाली मिडियममा पनि पढेर आउनुभएको होला। तपाईँहरू चाहिँ 10 क्लाससम्म भनौँ न 11 12 त अवश्य तपाईँको इङ्ग्लिस मिडियम नै हुन्छ। अब यो चाहिँ तपाईँहरूको चाहिँ अब धेरैले चाहिँ 11 12मा चाहिँ म्याथ पढेको हुँदैन, त्यही भएर मैले चाहिँ नेपालीमा पनि घाताङ्कको नियम भनेर भनिदिएँ। यहाँसम्म क्लियर छ? ल क्लियर छ भने अब हामीले चाहिँ यो पावरको इक्वेटिङ गरिदिन्छौँ। अब यहाँनिर equating power on both sides भनिदिन्छौँ। That's means के सोल्युसन अब यतातिरको गरिदिउँ है। ल हेर, मैले नयाँ अनौठो कुराकानी केही गरेको छैन है साथीहरू, केही अनौठो कामहरू गरेकै छैन। Okay, y divide by x plus y divide by z हुन गयो। यहाँसम्म क्लियर हुनुहुन्छ? त्यसो हो भने मैले why common निकालेँ भने 1 divide by x plus 1 divide by z लेख्न पाउँछु कि पाउँदिनँ? त्यसो भने यो वाला गर्न पाउँछु, 2 यो डिभाइडेडको यतातिर गयो, that's means कि यो वाला मैले गर्न पाउँछु कि पाउँदिनँ? पाउँछु। त्यसो हो भने फेरि यसरी गर्न पाउँछु कि पाउँदिनँ? डाइरेक्ट एलसिएम लेखेँ है, एक्स र जेड गर्न पाउँछु कि पाउँदिनँ? ल भन्नुहोस् त, गर्न पाउँछु। त्यसो हो भने अब के कार्यक्रम गरौँ त? यो दुइटा मल्टिप्लाई गरौँ न, 2 एक्स र जेड डिनोमिनेटरमा एक्स प्लस जेड हुन गयो equals to y. Therefore y equals to 2xz divide by x plus z। अनि यो अघि भर्खरै तपाईँहरूको भनेको होइन त, स्टार्टिङमै फर्मुला भनेको होइन एचपीमा हो भनेर। अब त थाहा पाउनु भयो नि कसरी के के रहेछ। Here x why र जेड चाहिँ हाम्रो केमा रहेछ त भन्दाखेरि एचपीमा रहेछ भनेर भन्न सक्छ। क्लियर हुनुहुन्छ साथीहरू? यसो हेरिदिउँ त ल, क्लियर हुनुभयो? सँगसँगै भनेको अब त क्वेसन नम्बर बीमा लागौँ न त, कसरी के के गर्नु पर्यो। 10को ए पो भयो त, 10को बीको पालो। अब चाहिँ 10को बीमा लागौँ है। क्वेसन पढौँ त। क्वेसनले के भनेको छ? यदि तपाईँको एबिसी चाहिँ एपीमा छ भने, बिसिडी जिपीमा छ, सिडिई एचपीमा छ भने तपाईँको प्रुफ गर एसिई चाहिँ जिपीमा हो भनेर प्रुफ गर भनेको छ। लौ न बाबा, यो बाबाको चाहिँ तिन तिनवटा थरीको लेखेको छ त। ल हेरौँ है। त्यसो हो भने हियर भनेर क्वेसनले भनेअनुसार चाहिँ एबिसी चाहिँ तपाईँहरूको एपीमा हुनु पर्यो भनेको छ। यदि तपाईँको ए र बी दुइटामा छ भने एपीको कति कसरी ए र A plus B divide by 2 होइन त एपीको। त्यसो हो भने यहाँ चाहिँ तिनवटा भएको भए सी थप्यो भने यो बीको इक्वल्स टूमा हुन्छ। That's means के B equals to A plus C divide by 2। यो चाहिँ तपाईँहरूको चाहिँ इक्वेसन नम्बर आयो। अब जिपीमा कुन कुन छ त? बिसिडी जुन चाहिँ तपाईँहरूको जिपीमा छ भनेर भनेको छ। That's means कि C equals to root over B र डी, जुन चाहिँ तपाईँको जिपीको फर्मुला भनेको अर्थ रुट ओभर ए र बी होइन त, जुन चाहिँ दुइटा हुँदाखेरि तिनवटा हुँदाखेरि चाहिँ तपाईँको हो यस्तो खालको भयो। क्लियर छ? क्लियर छ कि छैन ल भनौँ त। ल क्लियर हुनुहुन्छ भने अबको काम के के छ त? योलाई मैले चाहिँ इक्वेसन नम्बर सेकेन्ड भनेर माने। थर्ड वानमा जाऊँ न त, एचपीमा हो भनेर भनेको छ। That's means कि सिडिई चाहिँ तपाईँहरूको केमा छ त? एचपीमा हो भनेर भनेको छ। That's means कि यो बिचको भाग इक्वल्स टु तपाईँहरूको फर्स्ट र लास्टको मल्टिप्लाई जुन चाहिँ टूसँग पनि सी प्लस सी, यो चाहिँ इक्वेसन नम्बर थर्ड गरेर भन्थ्यो। कुराकानी क्लियर छ? त्यसो हो भने सबै चाहिँ तपाईँको जिपीमा हुनु पर्यो भनेको कुन कुन त एसिई भनेर चाहिँ जिपीमा हुनु पर्यो भनेर भनेको छ। त्यसो हो भने मैले यसरी गरिदिउँ न त। ल जिपीको फर्मुला चाहिँ यो वाला छ त हामीसँग। That's means यो इक्वेसन नम्बर I र इक्वेसन नम्बर थर्ड चाहिँ हो यहाँनिर गरेर राखिदिउँ न त इक्वेसन नम्बर सेकेन्डमा पुग्छ त। हेरौँ न त कसरी के के गर्ने। SUB STITUTING substituting the value of equation I and equation third in equation number second भनेर यसरी गरिदियो नि त। We get. अब मैले C को स्क्वायर इक्वल्स टु BD गर्न पाउँछु, बी को ठाउँमा A plus C divide by 2 गर्न पाउँछु, डी को ठाउँमा 2CE divide by C plus E गर्न पाउँछु। यो चाहिँ तपाईँको चाहिँ सी को स्क्वायर। यसरी गर्न पाउँछु कि पाउँदिनँ ल भन्नुहोस् त। पाउँछु? खोइ त बोल्दै बोल्नु हुँदैन तेरिका, मनपर्छ हो र भने मनपर्छ त होइन होला। राइट, सीको स्क्वायर इक्वल्स टु तपाईँहरूको ए प्लस सी यतातिर भनेको चाहिँ तपाईँहरूको चाहिँ कति छ? अनि ओके ए प्लस सी भयो। त्यसो हो भने चाहिँ तपाईँहरूको ल एकैछिन, ओके ए प्लस सी भयो अनि तपाईँहरूको यतातिर भनेको सी र ई हुन गए, सी प्लस ए।
यहाँसम्म क्लियर हुनुहुन्छ कि नै ल भन्नुहोस् है। अब चाहिँ अरू धेरै सोच्नु परेन, धेरै सोच्नै परेन हौ, धेरै सोच्नै परेन। त्यसो भने यसरी गरिदिउँ कि ओके सीको स्क्वायर छ भनेपछि हो यसरी गर्दै पुगिहाल्यो त, यसरी गरिदिउँ न त। यो एउटा सी र यहाँ एउटा सी त चैट, that's means यहाँ एउटा ई लेखिदिउँ न त, हो यो स्क्वायर चाहिँ चैट भयो। यसरी गर्न पाइँदैन र भने पाइन्छ। अब भनेको यो दुइटा मल्टिप्लाई गरिदिउँ न त, सीको स्क्वायर प्लस सिई हुन गयो। तपाईँहरूको यतातिर मल्टिप्लाई गरौँ त ए र ई प्लस सी र ई हुन गयो। यहाँसम्म गर्न पाइयो? गर्न पाइयो कि पाइएन? खोइ त बोलिदिउँ न त साथीहरू, किन रिसाउनु भएको हो र भने, मरिलानु के छ र दुई दिनको जिन्दगानीमा होइन र भने। त्यसो भने मैले के के गर्छु र भन्दाखेरि चाहिँ सीको स्क्वायर प्लस सिई, यो प्लस यतातिर लगिदिउँ न त माइनस सिई भनेर इक्वल्स टु ए र ई भयो। सीको स्क्वायर इक्वल्स टु यो दुइटा चैट भनेपछि ए र ई भयो। That's means कि तपाईँहरूको सी इक्वल्स टु तपाईँको रुट ओभर ए र ई लेख्न पाइयो। अनि हो यो भन्नुको अर्थ तपाईँको इक्वेसन नम्बर सेकेन्डकै जस्तै होइन त, that's means कि जिपी के होइन र। अनि हाम्रो भेरिएबल कुन कुन छ, ए र सिई भनेको छ। हेन्स हाम्रो चाहिँ जिपीमा आयो भनेर प्रुफ गर्न मिल्छ। ए सी र ई चाहिँ तपाईँहरूको जिपीमा हो भनेर चाहिँ प्रुफ गर्न मिल्यो कि मिलेन यसो हेरिदिउँ त ल, मिल्छ? तपाईँहरूको फर्मुला हेरौँ न त, जिपीको बिचको टर्म इक्वल्स टु फर्स्ट र लास्टको रुट ओभरमा राख्ने होइन त, जिपीमा आएको बुझ्नुहुन्छ ल। यति हो हजुर क्वेसन नम्बर 10 को लागि, 10 को लागि त भयो त। अब क्वेसन नम्बर 11 मा लागौँ न त, कसरी के के सल्भ गर्नुपर्ने रहेछ कसरी। See you in the next video नि त साथीहरू है।